सङ्घ सभामा यहाँहरूका बीचमा उपस्थित भएर आफ्ना वाणीहरू श्री पशुपतिनाथ गराउने हो भने म 2-3 घन्टा 4 घन्टासम्म पनि सबै क्षेत्रको मूल अर्थसहित वैज्ञानिक कारणसहितका
पखालौँ एक फेर। शिव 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 नाम शिवजीको बोली, शिव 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 नाम शिवजीको बोली, भक्तजन दान गरौँ भित्री दिल खोली, मनको मैलो मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। सबैजना हात माथि राखेर दिन्छु। बाबा पशुपतिनाथको जय होस्, जय होस्। बाबा पशुपतिनाथको। सबैजना हात माथि राख्नुहोस् त, सबैजनाको हात माथि पशुपतिनाथलाई सम्झेर है, मलाई सम्झनु परेन, सबको हात माथि। भाइको हातमा समस्या छ? छैन नि, सबैको हात माथि है, सबैको। जसको हात तल छ सम्झिन्छु, पापले थिचिरहेको छ, पापले थिचेको छ, तपाईँको हात माथि गइरहेको छैन, हात खुली पनि राख्नु, खुल्ला पनि गर्नु। र सबैजनाले एकचोटि गाटा भगवान्को नाममा ताली बजाउनुहोस् त, पटक ताली बजाउनुहोस्, बजाइरहनुहोस्, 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 सबैजनाले ताली बजाउनुहोस्। तपाईँको हरेक अनुहार कैद भइरहेछ, सबैको अनुहार, सबैजनाले। अब एकचोटि फेरि भनौँ, बाबा पशुपतिनाथको जय होस्। ल सबको जय होस्। कुर्सी हराएको छैन भने बस्नुहोस्, चिन्ता गर्नु भएको थियो अघि उठ्नलाई। यतापट्टि।
सबैजनालाई मेरो नमस्कार, सबैजनालाई। त्यसपछि हाम्रो कता जानु गइसक्नु, गुरुबा गइसक्नु, घनश्याम गुरुबा गइसक्नु। प्रतिभाशाली हो, उहाँको बारेमा के भन्नु अब डाक्टर भनेर लेखिसक्नुभएको छ। दाइकै मुखार बिन्दुबाट अक्षराको लागि या दाइसित म छु भाइ, भाइको लागि दुई शब्द बोलिदिनुहुन्छ दाइ।
मैले अगाडि आसनबाटै भनिसकेको थिएँ अक्षराको महत्त्वको विषयमा। नेपाली सिनेमा क्षेत्रमा अहिले पछिल्लो चरणमा धेरै राम्रा कामहरू भएका छन्, राम्रा सिनेमाहरू आएका छन्। यति मात्रै कि अन्तर्राष्ट्रिय बजारमा पनि सजिलैसँग परिचित हुने किसिमका सिनेमाहरू निस्किरहेको बेलामा मलाई लाग्छ अक्षरा युनिटले साँच्चै नै हाम्रो नेपाली माटो पानी सुहाउँदो तरिकाले तपाईँ हाम्रा आफ्नै जीवनका कहानीहरू जो लुकेर बसेका थिए, जो बाहिर निस्किन सकेका थिएनन्, ती कहानीहरूलाई पक्कै पनि समेटेर सुरम्य तरिकाले, राम्रो तरिकाले समेटेर तयार पारेको अक्षरा नेपाली सेलुलाइड मुभी तयारी भएको छ भन्ने मैले पनि सुनेको छु। 26 गते सम्भवतः म पनि हेर्न पुग्नेछु हलहरूमा, किनभने प्रायः म पनि नेपाली सिनेमा छुटाउँदिनँ। मैले नै धेरैभन्दा धेरै विद्यार्थीहरूलाई पढाएको छु नेपाली सिनेमा क्षेत्रका, र नेपालमा पहिलो सिनेमा कलेजको प्रिन्सिपलको रूपमा पनि म थिएँ 4-5 वर्ष जति। पछि मैले आफैले कार्यव्यस्तताको कारणले गर्दा छोडेको हुँ। र मलाई सिनेमाप्रति धेरै मोह छ, यति धेरै मोह कि कला भनेको जीवन्त हुन्छ र जीवन्त भनेको चिजले हाम्रो हृदय छुन्छ। तपाईँलाई साह्रै पिर परेको छ, साह्रै दुःख परेको छ, आफ्ना आफन्तले छोडेको अवस्था छ, घरमा एक्लै हुनुहुन्छ अथवा अरू कुनै पिर परिरहेको छ भने तपाईँले केही नभए पनि नेपाली चलचित्रहरू युट्युबमा गएर एकपल्ट खोलेर हेरिहेर्नुहोस्, त्यहाँ तपाईँले एउटा सुन्दर साहित्य पाउनुहुन्छ।
हार्दिक नमस्कार। हजुरहरूले त एकदम माहौलै एकदमै राम्रो बनाइदिनु भयो। म आफूलाई एकदमै भाग्यमानी ठान्दछु। हाम्रो टिम अक्षरा भदौ 26 गते अक्षरा फिल्म लिएर आइरहेको छ। हाम्रो डिरेक्टर साहबले अनि यहाँ गुरुहरूले कस्तो मिठो बोलेर एउटा हाम्रो फिल्मलाई ऊर्जा दिनुभएको छ अहिलेको लागि, होइन। हजुरहरू माझमा म आज नाचेर रमाइलो गरेर त्यही नै I think मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
अनि हाम्रो मुभी चाहिँ 26 गते आउँदैछ। एकदमै पारिवारिक नारी सम्बन्धी मुभी हो। आशा गर्दछु हजुरहरूले धेरै नै माया र साथ दिनुहुनेछ। अनि हाम्रो तिजको गीत चाहिँ अस्ति श्रावण 14 गते मात्र रिलिज भएको छ। युट्युबमा गएर चाहिँ मुभिज डिजिटेनमेन्ट भन्ने सर्च गर्नुभयो भने या नाचौँ न बढीलाई मात्रै लेख्नुभयो भने पनि त्यो गीत आउँछ। आशा गर्दछु तिजको सेलिब्रेसनमा हजुरहरूको पनि घर घरमा नाच्ने रमाइलो गर्दाखेरि हाम्रो गीत बज्नेछ। अनि यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँ, दुई शब्द बोल।